हताहतीको संख्या पनि 20 नागेको भन्ने छ, तर 200 जना भन्दा बढीलाई गोली लागेको अवस्थामा यो हताहतीको संख्या दोब्बरै हुने असाध्यै चिन्ताजनक, असाध्यै भयावह। यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारको औचित्य पूर्णत समाप्त भएको निष्कर्ष हाम्रो सचिवालयको छ। लगभग यो जनआन्दोलनकै मोडमा गइसकेको यो सङ्घर्षको पछिल्लो आयाममा हामी एकाकार हुन तत्पर छौँ। हाम्रो सचिवालयको अहिले आपतकालीन बैठक हामीले राखेका थियौँ र यसमा धेरै गम्भीरतापूर्वक विभिन्न कोणबाट छलफलहरू भएका छन् र सूचनाहरू लिने क्रम पनि जारी छ। हताहतीको संख्या पनि 20 नागेको भन्ने छ, तर 200 जना भन्दा बढीलाई गोली लागेको अवस्थामा यो हताहतीको संख्या दोब्बरै हुने असाध्यै चिन्ताजनक, असाध्यै भयावह स्थितिबारे पनि हाम्रो सचिवालयमा गम्भीर छलफल भएको छ। यो आततायी शासनको जनप्रतिवाद हुन्छ भन्ने हाम्रो पार्टीको आकलन छ र सर्वप्रथम त आज शान्तिपूर्ण एउटा सुशासनको एजेन्डालाई अपनत्व लिएर जेनजी पुस्ता, हाम्रो नव युवाहरूले गरेको यो सत्प्रयासमाथि जुन ज्यादती भयो, जुन बर्बर दमन भयो, त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले घोर भर्त्सना गरेको छ। र यो आजको घटना सँगसँगै यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारको औचित्य पूर्णत समाप्त भएको निष्कर्ष हाम्रो सचिवालयको छ र तिनै दुई पार्टीको वर्चस्व रहेको वर्तमान सङ्घीय संसदले पनि मुलुकका पेचिला राष्ट्रिय मुद्दाहरूको हल निकाल्न नसक्ने अवस्थामा त्यसले वैधता गुमाएकोले हामी ताजा जनादेशको बाटोसम्म पनि जानुपर्ने हुन्छ भन्ने छलफल र निष्कर्ष आज पार्टीको रहेको छ। तर आजका दिनमा हामीले यो काङ्ग्रेस एमाले सरकारको बर्खास्ती, गृहमन्त्रीलाई कानुनी दायरामा ल्याउनको लागि पनि जोरदार माग गरेका छौँ। बाँकी हाम्रो सचिवालयको बैठक निरन्तर चलिरहेको छ र अहिले हाम्रो सचिवालयका नेतृत्वगण हामी केही अस्पतालहरूको निरीक्षणमा पनि जाँदैछौँ र यो अब छेडिएको यो आन्दोलनले अपूर्ण संविधानका, आर्थिक मुद्दाका, सामाजिक सशक्तिकरणका यी यावत अपूर्ण एजेन्डाहरूलाई पनि हामीले चाहिँ अब यसलाई टुङ्ग्याउने किसिमले नै अगाडि बढ्नुपर्ने हुन्छ र जेनजीले आवश्यकता ठानेमा, जेनजीले माग भएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण नेतृत्व पंक्ति, कार्यकर्ता पंक्ति पनि यो लगभग यो जनआन्दोलनकै मोडमा गइसकेको यो सङ्घर्षको पछिल्लो आयाममा हामी एकाकार हुन तत्पर छौँ भन्ने सन्देश पनि आज हाम्रो विज्ञप्तिबाट आएको छ। होइन, भर्खरै तीनटा माग मैले यहाँलाई दोहोऱ्याइसकेँ। हाम्रो विज्ञप्ति एकदम सोच विचार गरेर आएका छौँ। यो आततायी शासनको जनप्रतिवाद हुन्छ भन्ने लाइन हाम्रो विज्ञप्तिमा छ। हस्।